चन्द्रग्रहणमा शुभ भएका राशिहरूलाई के हुन्छ र अशुभ भएका राशिहरूलाई के हुन्छ? कमेन्ट बक्समा हजुर सबैले आफ्नो राशि कमेन्ट गर्नुहोला। भदौको 22 गते खग्रास चन्द्रग्रहण लाग्दैछ। शुभ राशिहरूलाई पनि के हुन्छ र अशुभ राशिहरूलाई के हुन्छ? यो मैले 4वटा राशि शुभ छन्, 8वटा राशि अशुभ छन् मैले अघि भनिसकेको छु। अनि मेरा पुराना भिडियोहरू हेर्नुहोला, म सम्पूर्ण जानकारी दिइसकेको छु। चन्द्रग्रहण सम्बन्धी म धेरै जानकारी दिइसकेको छु। अनि अब शुभ राशिहरूले पनि अब फल त पाउनुहुन्छ, तर अझ आफ्नो कामहरू पनि त्यस्तै गर्नुहोला, अझै राम्रो हुन्छ भने। अशुभ राशिहरूले सतर्कता अपनाउनुहोला। अब यो चन्द्रग्रहणले गर्दा हजुरलाई धेरै विघ्न बाधा कष्ट दुःख हुनसक्छ। त्यही भएर 1 महिना अथवा 2 महिनासम्म हजुरहरूलाई यो चन्द्रग्रहणको फलले समात्न सक्छ। त्यसै कारणले गर्दा सतर्कता अपनाउँदै अगाडि बढ्नुहोला। अब विकल्पको लागि, त्यो समाधानका लागि मैले भनेको छु, चन्द्रग्रहण लाउनुभन्दा अगाडि स्नान गर्ने, चन्द्रग्रहणले छोडिसकेपछि नि स्नान गर्ने, अनि धेरै मन्त्र जप्ने, अनि त्यसपछि चुतकको समयमा पनि बार्नुपर्ने कुराहरू सबै बार्ने भनेर जानकारी दिइसकेको छु। अन्य कुनै जिज्ञासा र जानकारी छ, गर्भवती महिलाहरूले के गर्ने भन्ने विषयमा धेरै केही प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र युट्युबमा पनि साँच्चै सन्तोष लेखेको च्यानल छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। राधे राधे।